नेता भन्ने बित्तिकै समाजको आँखा हो है, उनलाई कहाँ जाने के गर्ने भन्ने थाहा हुनुपर्छ। हाम्रा नेताहरूलाई के गर्ने भन्ने थाहा छ भन्छ, तर त्यो सिद्धान्त अनुसारको आचरण छ, व्यवहार छ, त्यस्तो नेतालाई भन्छ ठुटे नेता। के भन्छ? ठुटे नेताको पछाडि लाग्नु हुँदैन। म 3 करोड नेपालीलाई भन्न चाहन्छु, ठुटे नेताको पछाडि नलाग्नु है। नेता भन्ने बित्तिकै समाजको आँखा हो है, उनलाई कहाँ जाने के गर्ने भन्ने थाहा हुनुपर्छ। हाम्रा नेताहरूलाई के गर्ने भन्ने थाहा छ? छ? यो देशको गरिबी कसरी निवारण गर्न सकिन्छ होइन, यो ल सहकारीको अघि भर्खर निवेदन आयो, त्यो सहकारी पीडितलाई कसरी न्याय दिन सकिन्छ भन्ने तपाईँको भिजन छ? छैन। भएको भए त भइहाल्थ्यो होइन। त्यसो भएको कारणले गर्दाखेरि दृष्टि नभएको, भिजन नभएको मान्छे नेता हुन सक्दैन। त्यस्तोको पछाडि लागेर होइन, कालो सिसा भएको गाडीमा सलल्ल आउने, यत्रो तीन नामले पेट भन्दा पेट ठुलो हुनेहरूले मलाई नरिसाउनु होला होइन, त्यो भएको अनि सुकिलो मुकिलो यस्तो गरेर 3 घन्टा भाषण गर्नेलाई नेता ठानेर हुन्छ? नेताले तपाईँको समस्या बुझेको हुनुपर्छ, त्यो समस्याको समाधानको उपाय उसलाई थाहा हुनुपर्छ। उपाय थाहा हुनु ठुलो कुरो होइन, त्यो समस्यालाई समाधान गर्ने उपायलाई उसले कार्यान्वयन गरेर समस्यालाई समाधान गरेर परिणाम देखाएको हुनुपर्छ। त्यस्तो मान्छेलाई भन्नुपर्छ नेता, बुझ्नुभयो नि? हो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, सम्पूर्ण 3 करोड नेपालीलाई अनुरोध गर्न चाहन्छु, अब नेता भन्ने बित्तिकै त्यो नेताको परिभाषा पनि हुन्छ होला नि त, कि त्यत्तिकै हावामा 2 घन्टा भाषण गर्दैमा एउटा पार्टीको झन्डा बोक्दैमा नेता भइन्छ र भनेको है। त्यसले गर्दाखेरि त्यो नेता भन्ने बित्तिकै उसलाई गन्तव्य थाहा हुनुपर्छ है। ऊ एउटा कुशल चालक जस्तो पनि हो। जस्तै चितवनबाट हामी काठमाडौँ जान्छौँ गाडी चढेर, भरे चालकलाई कहाँ हो कहाँ बाटै थाहा छैन, उता धरान पुऱ्याइराखेको, हाँसौँ न एकचोटि, हाँसौँ। त्यस्ता खालको मान्छेलाई नेता सम्झेर हुन्छ? नहुने कुरा, नहुने कुरा। त्यसो भएको कारणले गर्दाखेरि नेतालाई गन्तव्य थाहा हुनुपर्छ है, बाटो थाहा हुनुपर्छ। फेरि यो केही थाहा नभएको मान्छेलाई नेता सम्झेर नेपाली जनताले भुल गरिरहेको छ। अनि त्यस्ता मान्छेहरूले चाहिँ हिँडाउनु चाहिँ हिँडाइरहन्छ, तर मर्निङ वाक मात्रै गरिरहन्छ। मर्निङ वाकको कुनै गन्तव्य हुन्छ? ट्रेडमिल भन्छ हिजो आज होइन, अब काम गर्न मान्छे फुर्सद पनि भएन, के के भन्छ, त्यसले गर्दाखेरि त्यो यस्तो गरेर हिँडेको हिँडेकै गर्छ, पसिना आइराखेको छ, तर कहीँ पुगिन्छ? नेपालको यात्रा त्यस्तै भयो आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, त्यस्तै खालको यात्रा भयो। हिँडाएको छ हिँडाएको छ, तर मर्निङ वाक मात्रै हिँडाएको, जता जाँदा पनि भयो, आउने त भरे घुमेर त्यही हो। नेपाल कहीँ पनि नपुग्नुको कारण यो छ। त्यसो भएको कारणले गर्दाखेरि दृष्टिकोण भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, भिजन भएको मान्छेलाई नेता सम्झने गर्नुहोस्, गन्तव्य थाहा भएको मान्छेलाई नेता सम्झने गर्नुहोस् र त्यो गन्तव्यसम्म पुग्नका लागि बाटो थाहा भएको मान्छेलाई नेता सम्झनुहोस् र इमान्दार मान्छेलाई नेता सम्झनुहोस् है। त्यस्तो नेतृत्वको खाँचो छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू।